हे पराई घर जानलाई डोलीमै अन्मेछ, पराई घर जानलाई डोलीमै अन्मेछ, हामी छोरी चेली बेटीहरू नै जन्मेछ। जस यो स्टेजलाई एउटा माइती सम्झेर आफ्नो गुनासाहरू पोख्ने गर्छौँ। मैले अघि नै पनि भनिसकेँ, साँच्चैकै एउटा भावुक चाहिँ बनाइँदो रहेछ यहाँको यो माहौलले, इन्भाइरोमेन्टले छुट्टै खालको एउटा चाहिँ भावुक चाहिँ बनाउँदो रहेछ। यो वर्षको तिजमा चाहिँ मैले धेरै फिल गरेको छु।
हे बाबा आमा छैनन् मेरो माइती घर जाम भनी, बाबा आमा छैनन् मेरो माइती घर जाम भनी, दाजु भाइले सम्झिँदैनन् चेली हो भनी।
हे जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जिन्दगी नै के रहेछ र छोरी चेलीको।
हे बाबा आमा छैनन् मेरो माइती घर जाम भनी, बाबा आमा छैनन् मेरो माइती घर जाम भनी, दाजु भाइले सम्झिँदैनन् चेली हो भनी।
हे अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो। हे मनभरि पिरको पोका नमेटिने छापै पो, मनभरि पिरको पोका
आदरणीय अग्रज वरिष्ठ लोकदोहोरी गायिका आदरणीय दिदी शर्मिला गुरुङ, उहाँकै सुमधुर आवाजबाट आज हामीले सारङ्गी संसारको ढोका उगारेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। विगतको वर्षहरूमा जस्तै यो वर्ष पनि हामी अग्रज दिदीहरूको साथमा तिज विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग थुप्रै अतिथि पाहुना महानुभावहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो एन प्रसाद दाई, चिज गुरुङ दाई पनि सँगै हुनुहुन्छ। हाम्रो सबु सरगम, सीमा थापा अनि त्यसै गरी हाम्रो सबैजना दाजुहरू पनि उपस्थित हुनुहुन्छ। आज सबैलाई स्वागत गर्न चाहन्छु र आज यो हाम्रो तिज विशेष कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकारहरूको परिचयतर्फ जान चाहन्छु म ढिला नगरिकन। आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ सलिना नेपाली, जयन्त थापा मगर, हाम्रो आदरणीय दिदी वरिष्ठ गायिका शर्मिला गुरुङ दिदी, त्यसै गरी निरा छन्त्याल, धना विश्वकर्मा, भावना अर्याल, अमृता नेपाली अनि हाम्रो टिका सानो दिदी हुनुहुन्छ। अनि टिका सानोकै छेउमा हुनुहुन्छ खुमा घरती सिर्जना, अनि सँगै हुनुहुन्छ प्रेमा राणा, रमिला विश्वकर्मा, दुर्गा सुनार हाम्रो टिका सानो दिदीको साइली बहिनी हुनुहुन्छ अनि उहाँकै छेउमा हुनुहुन्छ भीमा सुनार। त्यसै गरी हामीसँगै हुनुहुन्छ सिर्जना अधिकारी, सरिता गुरुङ। त्यसै गरी वाद्यवादनमा हाम्रो सारङ्गी संसारकै नियमित दाईहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद साथै स्वागत छ। अबको कार्यक्रम भने दिदीका केही भनाइसँगै अगाडि बढाउन चाहन्छौँ, स्वीकार्नुहोला।
नमस्ते, म गायिका शर्मिला गुरुङ। सर्वप्रथम त देश तथा विदेशमा रहनु भएर सारङ्गी संसार कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज एकदम खुसी लागेको छ, जे होस् वर्षमा चाहिँ एकैचोटि भए पनि यो सारङ्गी संसारमा आएर केही आफ्ना गुनासोहरू हैन, केही दुःख पीडाहरू यो तिजको बेलामा चाहिँ हामी चेलीबेटीहरूले एउटा पोख्ने माहौल चाहिँ जहिले पनि बनेको हुन्छ। त्यसको लागि सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरूलाई यसरी चाहिँ तिजको बेलामा भेट्ने यो माहौल मिलाइदिनु भएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यही हो, खुसी लाग्छ यो अब यो पछिल्लो समयमा तिजको गीतहरू विशेष गरेर लाइभ तिज भनेर चाहिँ हामी धेरै व्यस्तता चाहिँ बनाइएको छ अहिले कलाकारहरूलाई, जसले चाहिँ एउटा लाइभ गाउनलाई चाहिँ सक्नुहुनेछ। उहाँ बहिनीहरूलाई, दिदीहरूलाई, सबैलाई एउटा यो चाहिँ एउटा व्यस्तताको टाइम एउटा चाहिँ आफ्नो एउटा गाउने रहरलाई पनि पुरा गरेको छ र एउटा देश विदेशका दर्शक श्रोताहरूले पनि ए यस्तो गायिकाहरू यस्तो गीत गाउने रहेछ भन्ने यो एउटा माहौल बनेको छ। अत्यन्तै खुसी लागेको छ। र अझै पनि मलाई खुसी के लाग्छ भने यो यसरी गाउन थालेको हामी 2-3 वर्ष भयो जस्तो लाग्छ र यो वर्षमा अझै पनि धेरै यो तिजको लाइभहरू चाहिँ धेरै म आफैले पनि धेरै ठाउँमा चाहिँ जे होस् बहिनीहरूसँग रमाइलो गरेर चाहिँ हिँडिरहेका छौँ। अब कुनै गीत गाउँदाखेरि साँच्चै नै भावुक पनि भइएको अवस्था छ, अब आँसु खस्छन् कुनै गीतहरूमा। जस्तै अब मैले प्रत्येक यो लाइभमा जाँदाखेरि यो पछिल्लो समयमा जुन गीत धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो, लय चाहिँ मेरो आफ्नै रहेको थियो। यसको शब्द सिर्जना चाहिँ वरिष्ठ सर्जक राजकुमार बगर दाईले बनाउनु भएको थियो, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा। यो गीत चाहिँ धेरैभन्दा धेरै दिदीबहिनीहरूले आफ्ना गुनासोहरू पोख्नुहुन्छ, गाउनुहुन्छ। म स्वयंले पनि गाइराखेको छु, अत्यन्तै मन पराइदिनु भएको छ, एकदम खुसी लागेको छ। भोलिका दिनमा शर्मिला गुरुङ नरहे तापनि सायद मलाई लाग्छ यो गीत रहिरहनेछ जस्तो लाग्छ। माया गरिदिनु भएको छ सबैजनाले, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सारङ्गी संसारलाई। फेरि पनि हामी दिदीबहिनी भेट भएका छौँ। पक्कै पनि आज हामी दिदीबहिनी भेट हुँदाखेरि यस्तै अब दुःख पीडा नै हामी बढी पोख्ने गर्छौँ र बिचमा हामी रमाइलो पनि गाउँछौँ। जस्तै मैले देखिरहेको छु यान भाइ, यसै गरी चिज गुरुङ भाइ पछिल्लो समयमा अत्यन्तै मन पराइदिनु भएको छ हाम्रो चिज भाइको गीत, यसै गरी यान प्रसाद भाइको गीतलाई एकदम खुसी लागेको छ। दर्शक श्रोताले माया गरिदिनु भएको छ, फेरि माया गरिदिनु होला भन्दै अब चाहिँ हामी गीत सुरु गर्छौँ। धन्यवाद।
घर जाम भने, दाजुभाइले सम्झिँदैनन् चेली हो भने, दाजुभाइले सम्झिँदैनन् चेली हो भने, दाजुभाइले सम्झिँदैनन् चेली हो भने।
ए सललल बग्ने नदी कहाँ जान्छ थाहा छैन, सललल बग्ने नदी कहाँ जान्छ थाहा छैन, जहिले रुछनी परेली सुक्नै पाछैन, जहिले रुछनी परेली सुक्नै पाछैन। सललल बग्ने नदी कहाँ जान्छ थाहा छैन, सललल बग्ने नदी कहाँ जान्छ थाहा छैन, जहिले रुछनी परेली सुक्नै पाछैन, जहिले रुछनी परेली सुक्नै पाछैन, जहिले रुछनी परेली सुक्नै पाछैन।
हे पराई घर जानलाई डोलीमै अन्मेछ, पराई घर जानलाई डोलीमै अन्मेछ, हामी छोरी चेली भेटेर नै जन्मेछ,
हामी छोरी चेली भेटेर नै जन्मेछ। पराई घर जानलाई डोलीमै अन्मेछ, पराई घर जानलाई डोलीमै अन्मेछ, हामी छोरी चेली भेटेर नै जन्मेछ, हामी छोरी चेली भेटेर नै जन्मेछ, हामी छोरी चेली भेटेर नै जन्मेछ। हे जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जिन्दगी नै के रहेछ र छोरी चेलीको, जिन्दगी नै के रहेछ र छोरी चेलीको, जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जस्ता दुःख चमेलीका उस्तै दुःख बेलीको, जिन्दगी नै के रहेछ र छोरी चेलीको।
बुढी बैसले छुँदासम्म हो, श्रीमानको प्यारी बुढी बैसले छुँदासम्म हो, माइती घर नि बारामा हुँदासम्म हो, माइती घर नि बारामा हुँदासम्म हो, श्रीमानको प्यारी बुढी बैसले छुँदासम्म हो, श्रीमानको प्यारी बुढी बैसले छुँदासम्म हो, माइती घर नि बारामा हुँदासम्म हो, माइती घर नि बारामा हुँदासम्म हो, माइती घर नि बारामा हुँदासम्म हो।
हे सम्झिँदा नि डरै लाउँछ बेगर्नु छ एक दिन, सम्झिँदा नि डरै लाउँछ बेगर्नु छ एक दिन, बेगरेका कुनै चेली खुसी देख्दिन, बेगरेका कुनै चेली खुसी देख्दिन, सम्झिँदा नि डरै लाउँछ बेगर्नु छ एक दिन, सम्झिँदा नि डरै लाउँछ बेगर्नु छ एक दिन, बेगरेका कुनै चेली खुसी देख्दिन, बेगरेका कुनै चेली खुसी देख्दिन, बेगरेका कुनै चेली खुसी देख्दिन। हे नरै भन्ने कोही नि छैन एक्लै एक्लै मरुँदा, नरै भन्ने कोही नि छैन एक्लै एक्लै मरुँदा, घरकाले नि हेला गर्छन् माइती नहुँदा, घरकाले नि हेला गर्छन् माइती नहुँदा, नरै भन्ने कोही नि छैन एक्लै एक्लै मरुँदा, नरै भन्ने कोही नि छैन एक्लै एक्लै मरुँदा, घरकाले नि हेला गर्छन् माइती नहुँदा, घरकाले नि हेला गर्छन् माइती नहुँदा, घरकाले नि हेला गर्छन् माइती नहुँदा।
हे अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो, अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, अनेक थरी घटना घट्छन् हैन संसार त्यो झुटो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो, मैले पनि छोरी पाइछु लाग्छ पछुतो। हे जबदेखि जन्नी भए यति ठक्कर खा छैन, जबदेखि जन्नी भए यति ठक्कर खा छैन, कहिल्यै पनि खुसी छु म भन्नै पाछैन, कहिल्यै पनि खुसी छु म भन्नै पाछैन, जबदेखि जन्नी भए यति ठक्कर खा छैन, जबदेखि जन्नी भए यति ठक्कर खा छैन, कहिल्यै पनि खुसी छु म भन्नै पाछैन,
धन्यवाद हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई। सबैजनाले आफ्नो दुःख पीर गीत मार्फत गाएर सबैजनालाई कुनै बेला भावुक बनाउनु भयो, कुनै बेला अब हो मलाई पनि यस्तै परेको छ भन्ने सोच आउन बाध्य बनाउँछ कुनै शब्दहरूले। समग्रमा आजको कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ शर्मिला दिदी?
धन्यवाद बहिनी। आज हामी सबैजना दिदीबहिनीले लाग्छ एकदमै जे होस् आफ्नो आफ्नो कथा व्यथाहरू चाहिँ पोख्नु भएको छ। वास्तवमा तिज भनेकै आफ्नो कथा व्यथा चाहिँ पोख्ने ठाउँ हो। वास्तवमा चाहिँ हामी यस्तो दुःखहरू चाहिँ हामी माइतमा पहिला पहिला चाहिँ माइतमा गएर घरमा चित्त नबुझेको कुराहरू चाहिँ बाबा आमालाई चाहिँ हामी सुनाउँथेँ भन्थ्यौँ भने अब अहिले चाहिँ हामी जे होस् यो स्टेजलाई एउटा माइती सम्झेर आफ्नो गुनासोहरू पोख्ने गर्छौँ। मैले अघि नै पनि भनिसकेँ, साँच्चैकै एउटा भावुक चाहिँ बनाइँदो रहेछ यहाँको यो माहौलले, इन्भाइरोमेन्टले छुट्टै खालको एउटा चाहिँ भावुक चाहिँ बनाउँदो रहेछ। यो वर्षको तिजमा चाहिँ मैले धेरै फिल गरेको छु। एकदम खुसी लाग्यो बहिनी, धन्यवाद।
धेरै धेरै धन्यवाद दिदी। यतापट्टिबाट चाहिँ मैले टिका दिदीसँग सानो प्रतिक्रिया लिन चाहन्छु दिदी।
सर्वप्रथम त धन्यवाद कार्यक्रम सञ्चालिका प्यारी बहिनी प्रतिमा, त्यसैगरी सारङ्गी संसार रोदीघर जसले हरेक वर्ष म लगायत एकदमै अग्रज आदरणीय दिदी शर्मिला गुरुङ यस्तो मिलाएर राख्नुहुन्छ कि एकदमै जुनियर सिनियर सबैलाई एउटै स्टेजमा राखेर तिजको माहौलमा जहिले पनि एउटा अविस्मरणीय कार्यक्रमहरू गरिराख्नुहुन्छ। आज पनि मैले सम्झिराखेको छु दिलमाया दिदीलाई। योभन्दा अघिल्ला वर्षहरूमा कहिले पनि छुट्नुहुन्थेन। कालको जेठो कान्छो कोही नहुँदो रहेछ, कहिलेकाहीँ नसोचेका घटनाहरू घट्दो रहेछन्। यहाँ हामी यति धेरैजना जम्मा भएका छौँ अहिले, के थाहा आगुन अर्को सालमा कोही चेलीबेटी छुट्न पनि सक्छौँ। त्यो कारणले पनि यस्तो कार्यक्रमहरूमा एकदमै छुट्न मन लाग्दैन, जसरी हुन्छ समय मिलाएर उपस्थित हुन पाए हुन्थ्यो भन्ने लाग्छ र हुन्छु पनि सकेसम्म। यो एकदमै विशेष संयोग मिलाउने आदरणीय दाईहरू कमल कुमार विश्वकर्मा, ताराकान्त विश्वकर्मा, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर हाम्रो कार्यक्रम सारङ्गी संसार हेरेर बस्नुहुने तमाम हाम्रा प्रिय आदरणीय दर्शक श्रोताहरूलाई आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना। दिदीबहिनीहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तैमा खुसीका साथ रमाउन सिक्नुहोस्, सक्नुहोस्। धन्यवाद।
धन्यवाद आदरणीय दिदी टिका सानु। यति बेलासम्म हामीलाई साथ दिने सम्पूर्ण दर्शक महानुभावहरू, त्यसै गरी हाम्रो कलाकार वाद्यवादक दाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइलाई चाहिँ बिट मार्छौँ। हस्त धन्यवाद, नमस्ते।